नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ म जिल्ला कैलाली र जिल्ला डोटीको सिमानामा उभिएर यहाँका दृश्यहरूलाई कैद गरेर यहाँहरू समक्ष पुर्याउने कोसिस गरिरहेको छु। र मैले यहाँहरूलाई यो मेरो पछाडि देखिएको जुन ब्याकग्राउन्डमा यी डाँडाहरू छ, यो डाँडाहरू भनेको कैलाली जिल्लाको डाँडाहरू पर्छन् भने यो मेरो ब्याकग्राउन्डमा देखिएको यो विशाल बगर छ। यो विशाल बगर भनेको ठुलीगाड खोलाले बनाएको बगर हो र अहिले चाहिँ अब सानो खोला छ, कान्छी अम्ला जत्रो, तर अब यो बर्खामा चाहिँ अत्यन्तै डरलाग्दो र अत्यन्तै विशाल बनेर यो बगरहरू देखिएको जुन छ त्यो पुरै ढाकेर चाहिँ यो ठुलीगाड नदी आउँदो रहेछ भने अहिले चाहिँ अब सानो छ। अनि यतापट्टि जुन देखिएको यो डाँडा, यो यतापट्टिको डाँडा छ, यो डाँडा भनेको चाहिँ डोटी जिल्लामा पर्छ र यो डोटी जिल्लाको डाँडा काँडाहरू हुन्, यिनीहरू वन जङ्गलहरू हुन्। र यस्तै यस्तै जानकारीमूलक कुराहरूलाई म यहाँहरूलाई देखाउँदै लैजानेछु भने यो जिल्ला कैलाली र डोटी जिल्लालाई जोड्ने झुलुङ्गे पुलको पनि निर्माण भइरहेको छ र यस ठाउँलाई चाहिँ खरहर भन्छ र यो खरहर भन्ने गाउँमा आएको छु। र यो यस ठाउँमा आइपुग्नको लागि बिपी नगरबाट 15 किलोमिटर रहेको छ। यो तल आउनुपर्छ खोले खोला र हामी अहिले खोले खोला आएको भएर छिटो आयौँ र पछि त यस ठाउँमा आउनको लागि अर्कै बाटो तय गर्नुपर्ने हुन्छ। र यस्तै यस्तै नयाँ नयाँ ठाउँको जानकारीहरू, नयाँ नयाँ ठाउँको कुराहरूलाई भिडियो मार्फत यहाँहरूलाई म जानकारी गराउँदै लैजानेछु। यो भिडियो भन्दा पनि लुकेका कथाहरू युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र नयाँ नयाँ ठाउँको कुराहरूलाई जानकारी यहाँहरूले पाउनुहुनेछ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।